औपचारिक घोषणा हामी आफ्ना एउटा विकसित नेपाल, उन्नत नेपालको रूपमा बनाउन,
तयार पार्नु भएको थियो। मलाई थाहा छ, मैले देखिरहेको छु। वाचन गर्न असमर्थ भइयो, त्यसकारण
पार्टी भर्खर बन्दैछ, बन्दै गरेको पार्टीले यो काम गरेन ऊ काम गरेन भन्न मिलेन। बनिसकेपछि के गर्छ हेर्न पर्छ। म आशा अपेक्षा गर्छु राम्रो काम गरोस्। म स्पष्टै छु, म सम्भावना देख्छु भने सायद यस पार्टीले एमाले बाहेक अरूलाई धक्का दिन सक्छ।
एउटा विकसित नेपाल, उन्नत नेपालको रूपमा बनाउन बीचमा हामी शपथ ग्रहण गर्यौं र शपथ ग्रहण अरू कुरा
सबै पार्टीको बिचमा यो सहमति हुनु जरुरी छ। आर्थिक विकास र समृद्धिका लागि स्वदेशी विदेशी लगानी नेपालमा ल्याउनु जरुरी छ। त्यसका लागि लगानीकर्तालाई हरेक किसिमको सुरक्षा दिने ग्यारेन्टी गर्नुपर्दछ। त्यसका निम्ति दङ्गा, हडताल, जुलुस सधैँ हुन थाल्यो भने कोही यहाँ लगानी गर्नेवाला छैन। त्यसै कारण शान्ति चाहिन्छ, स्थायी शान्ति चाहिन्छ, लगानीको वातावरण चाहिन्छ। लगानीकर्तालाई पुरा ग्यारेन्टी र सुरक्षा दियो भनेदेखिलाई नेपाल समृद्ध बन्न सक्छ, नेपालको विकास हुन सक्छ। यस काममा वातावरण बनाउन पनि, त्यस रूपको वातावरण बनाउन पनि यस पार्टीले पहल गरोस् भन्ने।
आउनु भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्छु।
हुनेछौँ, यो आशा राख्दछु। र यही हिसाबले जे जोस जागर साथ तपाईहरू यहाँ उपस्थित हुनुभएको
एवं सचिवालय सदस्य आदरणीय रामचन्द्र,
तपाईहरूले यसलाई आकार दिनुहुनेछ भन्ने 2007 सालबाट प्रारम्भ भएको थियो। यो विभिन्न विभिन्न
एउटा राजनीतिक स्थिरता, राजनीतिक सन्तुलन कायम भयो भने निश्चितै रूपमा आर्थिक विकासमा देश अगाडि बढ्नेछ र हामी सबै त्यसमा साथ एकताबद्ध हुनेछौँ। मलाई यो पनि विश्वास छ, डाक्टर बाबुराम भट्टराई हामी लामो समयदेखि एउटै पार्टी धेरै राजनीतिक मोर्चामा सँगै पनि म व्यक्तिगत रूपले उहाँसँग सँगै पनि धेरै काम गरेका हुनाले उहाँमा काम गर्ने अठोट छ, उहाँलाई साथ चाहिएको छ। यो साथमा प्रमुख साथ भनेको।
यद्यपि यसमा कतिपय असन्तुष्टिहरू छन् र ती असन्तुष्टिहरू
head of the European Union of ambassador, पत्रकार साथीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दल या सत्तामा रहेका दलहरू सबै